ल, आजको यो गहिलो विमर्शमा यहाँलाई स्वागत छ। आज हामी कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई न्यूयोर्कमा दिइएको ग्लोबल हिरो अवार्डबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, यो हालैको कार्यक्रमबारे प्रकाशित समाचारहरूलाई आधार मानेर कुरा गरौँ न त।
हुन्छ। यो सम्मानको खास अर्थ के हो अनि सम्मानित व्यक्तित्वहरूले के कस्ता कुरा राख्नुभयो र आयोजक संस्था हामी नेपाली ग्लोबलको बारेमा पनि अलि खोतलेर हेरौँ है त।
ल।
सुरु गरौँ कुलमान घिसिङबाटै। उहाँले पुरस्कार लिँदा त त्यो 18 घण्टा लामो लोड सेडिङको अन्ध्यारो समय सम्झिनु भएछ। कस्तो बिजोग थियो नि त्यो बेला।
हो नि, त्यो त भोगेकै हो हामीले। तर उहाँले के भन्नुभयो भने त्यो अन्धकार हटाउन काम चाहिँ कुनै एकजनाले मात्रै गरेको होइन, यो त एउटा सामूहिक प्रयास थियो रे।
ए, सामूहिक प्रयासमा जोड दिनुभयो। अनि त्यो दुर्गममा बिजुली पुर्याएको र घाटामा गएको प्राधिकरणलाई नाफामा लगेको कुरा पनि सम्झिनु भएछ।
उहाँले प्राधिकरणको त्यो सफलतालाई अहिले सुरु गर्नुभएको के रे उज्यालो नेपाल अभियानसँग जोड्न खोज्नुभएको जस्तो देखिन्छ।
उज्यालो नेपाल अभियान, यो के हो अलिकति बताउनुहोस् न।
स्रोत अनुसार चाहिँ यो अभियान भनेको सुशासन, सामाजिक न्याय, गरिबी कम गर्ने, रोजगारी सृजना गर्ने अनि त्यो निराशालाई आशामा बदल्ने खालको अलि बृहत्तर लक्ष्य राखेको जस्तो छ।
ए, मतलब प्राविधिक कामबाट अलि सामाजिक राजनीतिक क्षेत्रतिर पनि चासो देखाउनु भएको।
हो, त्यस्तै सङ्केत मिल्छ। राष्ट्रिय स्तरको कामले यसरी अन्तर्राष्ट्रिय सम्मान पाउँदा सायद उहाँले यसलाई अझ ठूलो भूमिका खेल्ने प्रेरणाको रूपमा लिनुभएको होला।
ल, अब ज्ञानेन्द्र शाहीतिर लागौँ न त। उहाँ पनि सम्मानित हुनुभयो। उहाँले चाहिँ कस्तो कुरा गर्नुभयो कार्यक्रममा?
ज्ञानेन्द्र शाहीजीले चाहिँ नेपालको एउटा गहिरो समस्या, मतलब त्यो विरोधाभासको कुरा उठाउनुभयो के रे।
कुन विरोधाभास?
त्यो प्रकृतिले यति धेरै दिएको देश तर संसारकै गरिब देशहरूमा गनिनुपर्ने अवस्था। अनि उहाँले प्रवासी नेपालीले एउटा आह्वान पनि गर्नुभयो।
के आह्वान गर्नुभयो?
नेपाल फर्कौँ, हामी फर्कने वातावरण बनाउँछौँ। यो भनाइले त पक्कै विदेशमा बस्ने नेपालीहरूलाई एकछिन सोच्न बाध्य बनायो होला।
होला नि। अनि उहाँले कुलमान घिसिङबारे पनि केही भन्नुभयो कि?
भन्नुभयो। उहाँले कुलमानजीलाई त राष्ट्रिय नायक नै भन्नुभयो अनि हरेक क्षेत्रमा यस्तै नायक चाहियो भन्ने कुरा पनि गर्नुभयो।
ए, नायकको आवश्यकता औँल्याउनुभयो।
हो। अनि उहाँ राजनीतिमा किन लाग्नुभयो भन्ने बारे पनि एउटा उदाहरण दिनुभएछ। त्यो पोखरी फोहोर छ भने बाहिर बसेर गाली गरेर मात्र हुँदैन, सफा गर्न भित्रै पस्नुपर्छ भन्ने खालको।
मतलब सक्रिय भएर सुधार गर्नुपर्छ भन्ने सोच।
ठिक भन्नुभयो। अनि उहाँले यो अवार्ड आफ्नो चुनाव क्षेत्र कर्णाली र जुम्ली जनता अनि संसारभरका प्रवासी नेपालीलाई समर्पित गर्नुभएछ। यसले उहाँको आफ्नो जरा र त्यो बृहत डायस्पोरासँगको सम्बन्ध देखाउँछ।
अनि उहाँले अरू केही राजनीतिक कुरा पनि गर्नुभयो कि?
स्रोतमा के उल्लेख छ भने उहाँले त्यो हालै चर्चामा आएको वंशज नागरिकता खारेजीको कुरा उठाउँदै त्यसको विरोध गर्नुभयो रे। अनि देश बनाउन इमान्दारिता चाहियो भन्नेमा जोड दिनुभयो।
ल, कार्यक्रममा त गायिका आनी छोइङ डोल्मा पनि हुनुहुन्थ्यो अरे नि?
हो, उहाँले पनि देशभित्र र बाहिर बसेर योगदान गर्ने नेपालीलाई सम्मान गर्ने हामी नेपाली ग्लोबल जस्ता संस्थाको कामको प्रशंसा गर्नुभएछ अनि सबै मिलेर देश बनाउन लाग्नुपर्छ भन्नुभयो।
यो आयोजक संस्था हामी नेपाली ग्लोबलबारे पनि अलिकति थाहा पाइयो। मतलब विश्वभरका नेपालीलाई राजनीति, धर्म, जात जातिभन्दा माथि राखेर जोड्ने उद्देश्य रहेछ। यस्ता प्रवासी संस्थाको भूमिका कस्तो हुन्छ होला?
एकदमै महत्त्वपूर्ण हुन्छ। विदेशमा बसेका नेपालीहरूले यसरी सङ्गठित भएर राष्ट्रिय स्तरका व्यक्तिलाई सम्मान गर्नु भनेको आफ्नो देशप्रतिको माया र सकारात्मक कामलाई प्रोत्साहन गर्नु हो।
हो नि।
शाही राजनीतिक क्षेत्रबाट फरक पृष्ठभूमि, तर दुवैको कुराको सार के देखियो भने राष्ट्रिय विकास, आशा जगाउने अनि देशभित्र र बाहिरका नेपाली मिलेर काम गर्नुपर्छ भन्नेमा जोड।
हो, त्यो साझा सूत्र देखियो। यो अवार्डलाई सकारात्मक कामको प्रेरणा मान्न सकियो।
पक्कै पनि।
त्यसो भए समग्रमा हेर्दा के देखियो भने कुलमान घिसिङको त्यो लोड सेडिङ हटाउने जस्तो ठोस काम होस् वा ज्ञानेन्द्र शाहीको राजनीतिक अडान र प्रवासीलाई आह्वान, दुवै कुराले अन्तर्राष्ट्रिय स्तरमा पनि ध्यान खिचेका छन्, सम्मान पाएका छन्।
हो।
अनि हामी नेपाली ग्लोबल जस्ता संस्थाले यस्ता राम्रा कामहरूलाई चिनाउन र हौसला दिन खेल्ने भूमिका पनि बढ्दै गएको देखिन्छ।
अब यो विमर्शको अन्त्यतिर लागौं। एउटा कुरा मेरो मनमा आयो।
भन्नुहोस् न।
अघि तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाहीले हरेक क्षेत्रमा नायक चाहियो भन्नुभयो। उता कुलमान घिसिङले चाहिँ लोडसेडिङ अन्त्य जस्तो ठूलो काममा सामूहिक प्रयासको महत्व देखाउनुभयो।
हो, यो दुईटा कुरा अलि फरक सुनिन्छन् है।
एकातिर व्यक्तिगत नायकत्वको कुरा, अर्कोतिर सामूहिक प्रयास। नेपालको भविष्य बनाउने सन्दर्भमा विशेष गरी प्रवासी नेपालीको भूमिकालाई पनि हेर्दा यी दुईमध्ये कुन सोच बढी महत्त्वपूर्ण होला कि दुवैको सन्तुलन चाहिने हो?
यो साँच्चै नै गम्भीर प्रश्न हो। सायद व्यक्ति नायक पनि चाहिन्छ होला प्रेरणा दिन, तर ठूला परिवर्तनका लागि त आखिरमा सामूहिक प्रयास नै चाहिने हो कि? यो विषयमा पक्कै पनि हाम्रा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।